हजुर, तल बलुवाले समाउनु त्यसलाई बढी समाउनु सकेन भने, समातेन छुट्यो भने त्यो तपाईँको निस्किने एकदम सम्भव छ, हल्लिन पर्यो।
तलबाट। हल्लिन पऱ्यो। एक इन्ची हल्ले निस्किने भन्ने आशा छ।
भनेपछि तपाईँले जुन बोल्नु भएको थियो नि 5 दिनमा म जसरी निकाल्छु भनेपछि लगभग अब 4 दिन भयो, 5 दिनसम्म अब निक्लिने भयो।
हजुर, आज 4 दिन भयो। अब भोलि बेलुकी अहिले 1 घन्टामा रिजल्ट निस्किन्छ काठ आउने बित्तिकै।
काठ निस्किनु पऱ्यो नि।
काठ आउने बित्तिकै 1 घन्टामा।
रिजल्ट।
हजुर
वारको पार हुन्छ।
के अरे हिजो चाहिँ बस हल्ले थियो भन्ने कुरा आएको थियो नि, फेरि के भएर रोकियो त नि?
हजुर, हल्लेछ। यो यस्तो भयो, यो हाम्रो 4जनाको तान्ने क्षमता हो, त्यसमा 10-12 जना लाग्यो मान्छे तानेर।
मान्छे मेन पावर धेरै भएर बल लाएर छुडेको
धेरै तान्यो।
हजुर, त्यो बनाएर ल्याइसक्यो, ल्याएर रेडी गरेर राखेको छ।
विन्च उड्यो।
अब होइन, अब त्यो मुढा हालेर सबै अब गाडी हल्लियो, अब तान्न मिल्छ भनेपछि बल्ल तान्ने सुरु गर्छ।
अब पानी घटेपछि ठिक छ।
भनेपछि ज्याक पनि लाउने, चेन पुली लाएर दुइटै।
चेन पुली तपाईँको जेकले हल्लिने बित्तिकै चेन पुली अटोमेटिक तानिरहेछ। तपाईँले उ त्यो 10 टनको हेर्नु, तपाईँले हातले हल्लाउन सक्नुहुन्न अहिले पनि, त्यति पावर लाएर तानेछ। उतापट्टि त हल्लिसक्यो।
हल्लिएको छ अलिअलि होइन?
हजुर हजुर
हो, यताको साइडमा हल्लिनु पऱ्यो। अब पछाडि
हजुर, अब पछाडि र यो अलिकति उचालिनु पर्यो, हामीले ढुङ्गा हाल्न आउनु पर्यो कि भित्र।
दुई साइड उचालिएपछि सहिलो हुन्छ। ल
कमेरो माटो नभएको भए राम्रो हुन्थ्यो।
त्यो रुख निक्लिएको छैन नि है?
हजुर
त्यो रुख हिजो जुनले अड्काएको थियो नि, निक्लिएको र?
हजुर, निस्केन।
निस्केन है।
अब निस्किने आशा छ।
बन्चराले अब
त्यो चेन पुल्ली छ नि, त्यो कति 5-5 टनको रहेछ होइन क्यापासिटी के?
क्षमता, त्यसको क्षमता कति?
10 टनको एउटा, 5-5 टनको 3टा, टाइबिट एउटा।
त्यो काठ काट्न तपाईँले त्यो बन्चरो ल्याउनु भन्दा नि अर्को त्यो मेसिन छ नि आरा के,
सर
आरावाला
त्यो ल्याउनु पर्ने नि।
यस्तो भने यस्तो भने सर, हामी काठको काम गरेर हिँड्न नपर्ने खाले मान्छे हो नि त।
पेट्रोलवाला
तर तपाईँले भन्दा नि यहाँ आर्मी प्रहरीहरू हुनुहुन्थ्यो नि, उहाँहरूले चाहिँ ल्याउनु पर्ने हो प्राविधिकहरूले है।
हजुर हजुर, सरहरूले अब त्यति गरिदिएको भए हिजो बन्चरो हानेको थियो, के भएर रोक्यो त्यो मलाई पनि थाहा छैन। बन्चरो त हान्नुभएछ, त्यहीँ ठाउँ छ।
प्रशासनको मान्छेहरू त कोही आएको छैन यहाँ, आबु खैरी नै भयो यो हो,
छ छ छ,
आउनु भएको छ।
आउँछ दिनदिनै हो।
दिनौँ आउनुहुन्छ बराबर, यति सहयोग गर्नुभएको छ उहाँहरूले कि
कहाँ चितवनबाट कि तनहुँबाट?
तन्नुबाट हाम्रो अब इन्सपेक्टर साहब आउनुभएछ चितवनबाट, खोइ मैले चिन्दिनँ सर।
तनहुँ, चितवनबाट, चितवनबाट त कोही आएन भने यो तनहुँतिरको भएर होला होइन। अब खै
हजुर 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 सर,
यताको भेग पऱ्यो तनहुँको।
तपाईँलाई टायर कान्छा भनेर चिन्दो रहेछ नि त है, किन हो टायर कान्छा भने चाहिँ?
दुनियाँले म टायर बनाउने भएर
ए ल ल,
मेरो अहिले पनि छ सर पञ्चर फिटिङ।
होइन तपाईँको यो छ नि चेन पुली, यो खालको त ज्ञान त फेरि त्यो त त्यो सम्बन्धित हो र त्यो दुइटा।
कुन?
खोइ अभिषेक कहाँ गयो?
तपाईँ टायरको काम गर्नुहुन्छ नि, जस्तो अहिले चेन पुली तान्ने यो जुन तपाईँले चाहिँ आइडिया लगाएर गरिरहनु भएको छ नि त त्यो काम।
हजुर हजुर, मैले सँगसँगै यो दुइटै काम एकैखेप सिकेको, दुइटै काम।
ए अँ ल, खास नाम चाहिँ के तपाईँको
मेरो नाम भनेको तपाईँको ब्याङ्कहरूमा मेरो कारोबार हुने ठाउँमा मात्रै थाहा होला, अन्त थाहा छैन। तपाईँले मलाई निवेदन दिएर मेरो नाममा दियो भने पनि त मलाई पक्रिनुवाला कोही छैन।
भने तपाईँको असली नाम चाहिँ भन्न नमिल्ने हो र?
मलाई कसैले चिन्दै चिन्दैन भनेर अर्थै भएन सर, होइन।
होइन, हामीले चिन्न मन लागेर हो क्या, टायर कान्छा त टायर कान्छा अहिले धेरैले चिनिएको छ टायर कान्छा भनेर।
हजुर,
खास नाम चाहिँ असली नाम चाहिँ के हो भन्नु खोजेको कि?
मेरो सन्तबहादुर दलारी।
ए ल ल, तपाईँ तनहुँकै बासी हो?
हजुर, तनहुँकै बासी हो।
ल
मेरो थाङ गाउँपालिका पुरानो घर।
ए ल ल ल, तपाईँले धेरै सङ्घर्ष गरिरहनु भएको छ क्या, हामीले देखिरहेको छौँ।
ठिकै छ सर, अब दुःख गर्नै पर्छ।
ल तपाईँलाई चाहिँ इनाम दिनैपर्छ सरकारले। ल चाँडै निकाल्नुहोस् है।
हस् सर, त्यो काठ कोरेको सर।
तेल सकियो पम्पको,
सकियो रे। अलि यता आउनु, यो झनै गर्दो रहेछ, यहाँ चुने झ्याउ हुन्छ। ल अब लाने हो कि अब ढुङ्गा हुन्छ होइन, लानु एउटा रिलकोमा गएर बनाउनु पायो भने त्यो राम्रो अर्को।
यो पानी फाल्न पर्ने, अब यो पम्प चाहिँ नचलेर बिचरा गाह्रो छ। कस्तो लाजमर्दो छ भने नि यो पम्प बिचरा एउटै चलिरहेको छ कति दिनदेखि। यस्तो पम्प चाहिँ दुई तिनवटा त कमसेकम व्यवस्था गरिदिनुपर्छ।
ल हेर्नु, कहिले पेट्रोल सकिन्छ, कहिले ऊ सकिन्छ। यो दृश्य हो सिमताल त्रिशुली आँबो खैरेनी गाउँपालिका वडा नम्बर 5, जहाँ चाहिँ 7 दिन पहिले चाहिँ 18 महिना अगाडि चाहिँ हराएको दुईवटा बस जुन त्रिशुलीमा हराएको थियो, एउटा बस यहाँ गणपति डिलक्सको चाहिँ यहाँ फेला परेको छ। हामी त उठे उठे पास भएर सिधै थाकेर बसेको यो अब केटाहरूको पालो उठाउने। अब यो रुख चाहिँ काटेर ल्याइएको छ। अब यो कसरी लगाउँछ यो बस बाहिर निकाल्नको लागि छ। अहिले चाहिँ सशस्त्र प्रहरी र नेपाल आर्मीका जवानहरूद्वारा चाहिँ यो रुख काटेर चाहिँ ल्याएर यो अहिले यसरी तेर्साएको छ। अब यो चेन टु चेन एसएस रोप जुन चाहिँ लगाएर यो बसमा चाहिँ अड्काउँछ र अड्काएपछि यसमा यो रुखमा फसाएपछि यसलाई चाहिँ छेउछेउबाट चाहिँ जग लगाएर चाहिँ माथि धकेल्ने गर्छ क्या। माथि धकेलेपछि अनि यो जो चेन पुली यो जुन छ यतापट्टि यो सपोर्ट बरु यो चेन पुलीको सहायताले माथि चाहिँ तान्ने गर्छ क्या।
सातौँ दिनको प्रयास हेरौँ।
त्यो चाहिँ उहाँहरूको त्यसरी गर्ने भन्ने आइडिया हो, तर यो प्रोसेस चाहिँ जारी नै छ।
यो काम
त्यो कतिको सक्सेस हुन्छ यो हेर्नै बाँकी छ अझै। अब सेटिङ गर्दै हुनुहुन्छ उहाँहरूले। त्यो जग लगाउँदा यो तल पनि भाँसिन्छ होइन, तलपट्टि 1 इन्ची दब्यो भने माथि 2 इन्ची उठ्नु पर्यो। यो बालुवा छ फेरि तलपट्टि बेस भनेको बालुवा यो, त्यसले गर्दा let's see अब के हुन्छ होइन। हेरौँ।
सुरक्षाकर्मी, आर्मी, सशस्त्र दाजुभाइहरूले चाहिँ आज यतिसम्म गरेर जानुभएको छ। यो रुख बिचराएको छ। यो बस जुन छ बसको एउटा भागमा अड्काएको छ यो चेन लगाएर, हेर्नुहोस् है। अनि यो यता भागमा, यो भागमा दुई ठाउँमा चाहिँ जग लगाउने अरे। यो जग चाहिँ एउटा जग आइपुगेको छ। अब यहाँ चाहिँ यो मुढा जस्तो काटेको चाहिँ त्यो जगको बेस बनाएको, बेस बनाउनको लागि यो चाहिँ काटिएको छ। आज सातौँ दिनको चाहिँ काम अब यतिसम्म भएको छ। र अब थप भनेको अब कस्तो खालको चाहिँ जग लगाउँदैछ है भन्दैखेर चाहिँ म तपाईँहरूलाई देखाइदिन्छु। यो यही खालको जग हो यो। अब कति टन क्यापेसिटीको त्यो थाहा भएन। त्यस्तै खालको चाहिँ अझै थप तिनवटा जग, चारवटा जग लगाउने भनेको छ। त्यो आएपछि अनि अब सायद अब यो काम भनेको अब भोलि नै होला हुने।
दरै ट्राभलर हो, राजकुमार दरै मेरो चाहिँ यो सेयर हो।
सातौँ दिनको काम चाहिँ आज यतिसम्म भएको छ। यो रुख काटेर, यति लामो रुख काटेर ल्याएर यहाँ गाडीमा फसाउने र यो दुई दुई ठाउँबाट चाहिँ जग लगाउने तयारी गरेको छ। र जग चाहिँ एउटा मात्रै आइपुगेको छ र तिनवटा जग, यतापट्टि दुईवटा, यतापट्टि दुईवटा लगाएर चारवटा जगले उचाल्ने भन्ने चाहिँ कुरो छ। अहिले अब जति पनि सशस्त्र प्रहरी आर्मीका चाहिँ खटिरहनुभएका जवानहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले हिँडिसकेको छ। किन भन्दा जग आइपुगेन र अहिले 5 पनि बजिसकेकोले अझै ल यतिन्जेलसम्म मेरो भिडियोमा जोडिनु हुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। लाइक, सेयर अनि सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। यी पत्रकार साथीहरू नै हुनुहुन्छ यहाँ टन्नै। अब यहाँ हुनुहुन्छ टायर कान्छा, जो चाहिँ यहाँ अहिले जति पनि काम भएको छ उहाँको चाहिँ आइडियामा चाहिँ यो कामहरू भएको छ क्या। ल आजको लागि चाहिँ यहाँहरूबाट मैले बिदा मागेँ। यही हो त्रिशुली नदी जहाँ चाहिँ बस हराएको थियो र यहाँ फेला परेपछि अहिलेको यता बाहिरबाट यसो टाढाबाट हेर्दा त यस्तो देखिन्छ है यसरी।
आठौँ दिनको दिन चाहिँ यो ठुलो एउटा काठलाई भनौँ न एक खालको रुखै र फेरि पनि अहिले यसको कुरो
आज यो बस निकाल्न प्रयास गरिएको चाहिँ यो आठौँ दिन पुगेको छ अहिले। अब यसरी आठौँ दिनमा चाहिँ यसरी काम भइरहेको छ। अब ल हेर्नुहोस्, यहाँ चाहिँ यसरी यो दुई साइडमा जग लगाएर चाहिँ यो तलको बेस चाहिँ मिलाउँदैछ है। यसरी नै मिलाएर अघि नै एकपल्ट चाहिँ तान्यो, त्यसले अलिकति माथि आएको हो कि जस्तो चाहिँ भान त भयो, किनभने यो तिनिक्क तन्क्यो, अलिकति सानो झट्का दिएको थियो। तर कस्तो भयो भने नि यो तलपट्टिको जुन बेस छ नि यसमा चाहिँ यो सानसानो पिर्का यो मुढाहरू राखेर त्यो माथि चाहिँ जग राखेर तान्ने काम भएको छ। तर बालुवा तलपट्टि बेसमा चाहिँ बालुवा भएको कारण त्यो तलपट्टि पनि दबिन्छ क्या, त्यसले गर्दा फेरि चाहिँ समाएर गर्ने प्रयास चाहिँ गरिरहेको छ फेरि पनि।
त्यो अलिकति बाङ्गे भएछ त्यो काठ, अनि त्यसको लागि अहिले फेरि सारेर मिलाउँदै हुनुहुन्छ।
फेवातालमा साइली यो गणपति डिलक्स निकाल्ने क्रममा यो आठौँ दिनको प्रयासमा चाहिँ प्रयोग भएको पम्प चाहिँ यही हो। ल यो बिचरा कहिले तेल सकिन्छ कहिले बिग्रिन्छ, तेल सकिरहेको छ। तेल सकिएपछि चाहिँ तेलको स्टक चाहिँ अझै अरू धेरै चाहिँ राख्नुपर्छ भन्ने पनि छैन, स्टोर गरेर बिग्रिन्छ। बिग्रिएपछि यस्तो चाहिँ दुई तिनवटा अझै चाहिँ राख्नु पर्यो भन्ने पनि छैन होइन। एकदम चाहिँ लापरवाही, गैर जिम्मेवारपन देखेको छु मैले चाहिँ यो सम्बन्धित निकायको चाहिँ।
मुडा ल्याएर सालको मुडा जग लगाएर यो चेन पुल्ली भोलि यो।
अघि नै एक झट्का चाहिँ दिइसकेको छ, यो दोस्रो फेरि तल बेस मिलाएर दुईवटा जग चाहिँ यता पनि दुईवटा छ, यता पनि दुईवटा छ। अब यो मिलाउँदै हुनुहुन्छ।
मलाई अफ गर्नु पर्ने।
आइफोनले त धेरै
4K मलाई रिजोल्युसन गर्नु पर्दैन नि त, 4K गर्छ नि होइन? होइन र?
जग चाहिँ लगाएको छ, हेर्नुहोस् है, यो अलिक टेढो भइरहेछ क्या, हेर्नु ल, हेर्नु यहाँ तल दबिन्छ नि त, बालुवा छ अनि चिसो छ।
रुक एकछिन। त्यसलाई अझै खानु थोरै हाल्नु त, खानु मिल्छ होला कि। त्यसलाई खानुहोस् न अलि। यो साबुन
होइन, यो अर्को जग चाहिँ छेउमा लाउनु न तिम्रो त।
यो जग राख्नको लागि चाहिँ लेभल मिलाउनलाई चाहिँ यो बालुवा चाहिँ खर्च्याउँदैछ।
उता अर्को जग्गा लगाइदिनु तुरन्तै।
अब यहाँनिर यो राखेर त्यो माथि चाहिँ अनि अर्को जग पनि लगाउने।
ल अर्को यो अर्को जग्गा त्यहाँ लाउनु त। दुईवटा नाइक।
बुढोले टायर कान्छाले, टायर कान्छाले नभने चाहिँ यहाँ हल्लिँदैन नि त सबै।
यत्रो जोस यत्रो।
झट्का झट्का
तपाईँहरू अलिक पछाडि बसिदिनु है, त्यो अहिले त्यो नजिकै नबजिदिनु होला प्लिज।
उछिट्यो भने त्यो बसभित्र जो जो मिसिन्छ फेरि। अब
यताबाट पनि मिल्छ, गियर गर्ने पुऱ्याउँदै गियर गर्नु पऱ्यो।
पालो गरिहाल्यो कि थाहा छैन। टाउको नजिक नलैजा।
सन्त दाइ कति उठ्यो माथि आज?
हजुर, अघि 8 इन्ची उठ्यो रहेछ सर।
आधी इन्ची उठ्यो?
अघि कि यो अहिले ढिला भयो कि
त्यो त तपाईँले ढिला गर्नुभयो होला नि त अहिले पछि।
होइन, यो टाइट थियो, म सबैले देख्नुभएको थियो सर। म तपाईँलाई
ए होइन होइन, त्यो त मलाई पनि लाग्यो, त्यही भएर सोधेको, अघि मैले हेरेको थिएँ माथि। ठिक छ ठिक छ।
यहाँ छ नि मुढा चाहिँ मान्छेले सानो मुढे।
सन्त दाइ के अरे कुराहरू यस्तो हुनु पऱ्यो क्या, त्यो भित्र कङ्कालहरू पनि जागोस्। यो यसरी चाहिँ सशस्त्र प्रहरी जवानहरूले चाहिँ यहाँको यो बालुवा चाहिँ निकालेर फाल्ने काम गरेको छ, गर्दैछ। ल हेर्नु, हाम्रो देशको प्रविधि भनेको यस्तै हो, बडा टिस लाग्दो छ, टिस लाग्दो छ, टिस लाग्दो छ। हेर्नुहोस्, 3 3 6 7 काम गर्ने 8 9 जना छन्। अनि हेर्ने, भिडियो बनाउने, खिच्ने त्यसको डबल त्रिपल छ। त्यो मध्ये म पनि त्यस्तै छु है।
हेलो हेलो, आउँदै म।
त्यो हाँगा त छिना छैन त है, ऊ त्यो ध्यानको हाँगा के त्यो काठ ल आयो।
माथिको सिक्री खोलिदिउँ।
त्यो फ्याट त त्यो माथिको मात्रै निक्लेला नि, फेरि त्यो टायर उछिटेर लाग्ला नि फेरि। ल त्यो हल्लिरहेछ, हल्लिनु त अलिकति मुभ त भइरहेछ।
माथिको सिक्री खोल्छु दाइ,
यो अगाडिपट्टिको जुन दुईवटा पाङ्रा जोड्ने त्यो साफ्ट छ नि त्यहाँ, त्यो चाहिँ फसाएर त्यो चेन पुलीले तानियो, त्यो अलिअलि आयो। अब बसको पुरै भाग आएको होइन कि खालि त्यो साफ्ट छ नि व्हिल हो, त्यो रिङ भएको साफ्ट मात्रै त्यहाँ आइरहेको छ क्या। यो छ नि, यो चाहिँ यो साफ्ट अगाडिपट्टिको यो, अनि यो व्हिलको चाहिँ यो पाङ्राको चाहिँ रिङ, यो चाहिँ अलिकति सरिरहेको छ। यो उहाँहरूले चेनले तानिरहनु भएको छ नि। अब सर्नुपर्ने चाहिँ यो पुरै बस हो होइन। अनि यो चेन पुली ब्लक छ नि, यो चेन पुली हो, यो पनि कहिले स्लिप हुन्छ कि तपाईँको त्यो भित्रबाटै व्हिल हुन्छ होइन। यो छड्की गरेर तान्नु भएको छ भने त्यो चेन पुलीको त्यो भित्रको जुन व्हिल हुन्छ, व्हिललाई ठाउँ छोडेर निक्लेपछि त्यो फस्ने गर्छ क्या, अनि तान्नलाई पनि गाह्रो हुन्छ।
माथि यो खोलेर फेरि माथिकोले तानेर अलिअलि हल्लाइदिउँ दाइ।
यो गणपति डिलक्समा चाहिँ 38 जना सवार थियो होइन।
यो खोलेर फेरि माथिको तानेर अलिअलि हल्लाइदिउँ, यसलाई लुज गर्ने अनि माथिकोले तान्ने।
38जना मध्ये अब दुईवटा बस गरेर 65 हो। 65मा चाहिँ 26 जनाको शनाखत भएको र 3जना चाहिँ जीवितै पौडी खेलेर ज्यान बचाउन सफल हुनुभएको थियो भने अझै 36 जना हो। अब ठ्याक्कै यो बसमा रहेको कतिजनाको शनाखत भएको, त्यो 3जना जो चाहिँ पौडी खेलेर ज्यान बचाउनु भयो त्यो 3जना यसको हो कि या अर्कोको हो, त्यो ठ्याक्कै छैन। म त्यसको विवरण थाहा पाउने बित्तिकै यहाँहरूलाई चाहिँ भन्नेछु। अहिले चाहिँ अब यस्तै उहाँहरूले चाहिँ भरपुर प्रयास चाहिँ गरिरहनु भएको छ कि। ल हेर्नुहोस् है, यो कति पर्सेन्ट निक्लियो होला त, ल भन्नुहोस् त। यो लगभग 25-30% जति भाग चाहिँ निक्लेको छ बाहिर। भूतले भित्रबाट तान्ला नि फेरि आएको छ समातेर है। अब यहाँ पानी तानेर चाहिँ अब यो पानी तानेर लगभग सक्यो, सकेपछि फेरि के भने पानीको चाहिँ भर्ने क्रम फेरि जारी छ है। अब यहाँनिर यो चेन पुलीको चाहिँ यो लुज गर्ने काम भइरहेको छ। यो लुज गरेर चाहिँ फेरि उहाँहरूले चाहिँ यो डाइरेक्सनहरू मिलाउने अरे होइन। यसरी यो खाल्टो चाहिँ यो तपाईँलाई फेरि नै भने मैले, यो बसको चाहिँ लगभग 20-25% भाग निक्लिएको छ। तर यो यो चेन पुली लगाएर या त यो लगाएर चाहिँ यिनीहरू लगाएर चाहिँ माथि आएको होइन, बस सरेको होइन। यो खाल्टो खन्यो, खाल्टो खन्दै जाँदाखेरि गहिरो हुँदै जाँदाखेरि यो बसको भागहरू बाहिर देखिएको हो। यसरी चाहिँ हामी बुझौँ। आज 11औँ दिन हो। 11 दिनसम्म आउँदाखेरि प्रगति भनेको त यही नै हो। हिजोबाट उहाँले चाहिँ डाइरेक्सन चेन्ज गरेर यो तिन ठाउँबाट चाहिँ यसरी चाहिँ उहाँ त्यो रुख, ठुल्ठुलो रुखमा सपोर्ट लिएर चाहिँ यतापट्टि यो कपडाको बेल्ट, नाइलन बेल्ट र बाँकी यो क्विचन एसएस रोप लगाएर चेन पुली फसाएर चाहिँ यसरी तान्ने काम गरिरहनु भएको छ। हामी सधैँ चाहिँ आशावादी रहौँ कि उहाँहरू चाहिँ सफल होस्। उहाँहरूले सफल भयो भने हामी पनि सफल भएको जस्तै हो। किन भन्दा कति चित्कारहरू यो बसभित्र लुकेको छ र उहाँहरूको चाहिँ चित्कार सुन्न नपाए पनि उहाँहरूको परिवारहरूले चाहिँ कम्तीमा हड्डी कङ्काल भने नि भेटियो भने सन्तोष गर्न सकिन्छ भनेर चाहिँ कति साथीहरू हुनुहुन्छ तराईका, तराई मूलका साथीहरू हुनुहुन्छ। किन भन्दा यो बस तराई चल्ने बस भएकोले तराई मूलका चाहिँ आफन्तजनहरू पनि यहाँ हामी देखिरहेका छौँ है। हेर्नुहोस्, त्यसले गर्दाखेरि कम्तीमा यो बस निकालियो भने कतिभित्र कङ्कालहरू भेटिन्छ, त्यसको शनाखत गर्न सकियो र डिएनए टेस्ट या के के टेस्टहरू गरेर चाहिँ शनाखत गरियो भने कम्तीमा त्यो परिवारले एउटा मेरो चाहिँ परिवार, मेरो चाहिँ बालबच्चा, मेरो श्रीमती होइन मेरो बुवा आमाको चाहिँ यसरी त्यहाँ फस्यो, बस फस्यो र बस त्यसरी त्यहाँ फस्यो र बसभित्र चाहिँ त्यसरी चित्कारसहित चाहिँ मृत्युवरण गरेर आज चाहिँ कङ्कालको अवस्थामा आयो भनेर उहाँले चाहिँ अब एक किसिमको सतीगति एउटा आत्म एउटा सन्तुष्टि के अबदेखि चाहिँ छैन है, एउटा आशा जुन हुन्छ नि त्यो आशाको चाहिँ दैन्य हुन्छ क्या। त्यसले गर्दाखेरि यो बस सकेसम्म चाहिँ चाँडै निकाल्न चाहिँ सफल भइदियो हुन्थ्यो भन्ने हामी चाहिँ कामना गरौँ। र सम्बन्धित निकायले चाहिँ तदारुकता साथ चाहिँ यसमाथि चाहिँ अलिकति ध्यान दिनु पर्यो र त्यो किसिमको प्रविधिहरूको पनि व्यवस्था गरिदिनु पर्यो क्या।
एक ठाउँमा लगेर यसरी अड्काइदियो। ए तेरिका, ओइ फिताको टुक्रो लिएन, त्यो पनि लिएर आइज। छोटो सिक्री छ हामीसँग कतै।
ए सिक्री
उतापट्टि हान्छु ल है।
यो एउटा चाहिँ त्यहाँ फसाइयो है, अब यो अर्को पनि फेरि फसाउने हो है।
अलिकति मेहनती चाहिन्छ क्या बाबु, जे काम गर्दा पनि।
दिनभरि प्रयास भयो, फेरि दोस्रो प्रयास चाहिँ गरिँदैछ। अलिकति यसलाई ढिला गरेर
मेहनत गर्दा झन् मेरो नि बिहान भयो।
अलिकति माथि आयो भन्ने चाहिँ कुरा भयो होइन। त्यसले गर्दा फेरि माथि आएपछि के हुन्छ भने नि फेरि यसलाई लुज गर्नुपर्छ, लुज गरेर फेरि फसाएर फेरि तान्ने काम हुन्छ क्या, त्यो मिलाएर चाहिँ।
अहिले मानिसहरू फेरि अलिकति टाढै पर्छ।
ल अब पाइप रेडी गर।
ठिकै भएको छैन, ऊ पहिल्यै पाइप ल्याएर रेडी गर्छु हाल्नु खोज्छु।
के त्यो दुइटा भाइहरू हुने जहिले नि है।
यसको होइन, यो नौसनको टाइपिटको नौसनको बाँसको बुलेटलाई धान्नलाई लगाएको, उतापट्टि साथीलाई पक्ष होला भनेर प्रेममै पड्काइदियो। बलियो छ नि सिगरी मेसिन अलि उता लैजाऊ, उता ल सिगरी मेसिन उता अलि उता हेरौँ कहाँ पुग्छ, मलाई पनि ठ्याक्कै थाहा हुँदैन। हो हो, त्यहाँ राख्नु, त्यहीँ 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 पुग्यो, भेट्दैन। ल
टायर चाहिँ यो म हेर्छु यसमा हावा छ कि छैन। ल हावा त रहेछ टायरमा। यो 18 महिनापछि पनि यो टायर छ नि, हावा छ क्या टायरमा। छ, हावा त रहेछ अझै पनि। टायर चाहिँ बलियो रहेछ। कुन चाहिँ कम्पनीको? एमआरएफ। यो काठ चाहिँ यो छ कि यो काटेर फालेको हो, यसले पनि अड्काइरहेको थियो कहाँबाट। अब यो भित्र मानव कङ्कालहरू त पक्कै होला। ल हेर्नुहोस् है, कपडाहरू छ। ल हेर्नुहोस्, कपडाहरू छ है। टायर गतिलो रहेछ भाइ। ए हावा छ यार टन्ने अझै पनि। अब एमआरएफको एडभर्टाइज हुने भयो, अब सबैले एमआरएफ हाल्ला जस्तो लाग्यो भने त।
तिनवटा रहेछ है।
त्यो त 18 महिना चाहिँ केही नहुने, अनि हावा छ त टन्ने। अनि त्यो नछ है टायर पनि यहाँ फेरि यो यार भरे राति तर्साउँछ फेरि।
18 महिनासम्म जस्ता हावा पनि गएको छैन, के पनि भएको छैन।
टाटु टाटु केटी आएर फेरि झ्याप्प समाउला फेरि राति। यसो जोक गर्दै मात्रै साथीहरू, के भने अलिअलि जोक त गर्नै पर्यो। यो मुढा त हल्लिरहेछ, तपाईँ लड्नु होला है अलिकति। यो चाहिँ यो बसको चाहिँ अगाडिको भाग ओतानै परिरहेको छ।
त्यो टाइट गरेपछि रेन्ची लगाइदिएपछि भ्याइयो कि त्यो एकजनाले हुन्छ कि
के गर्नै परेन, एउटाले जान्छ त।
जति पनि
त्यो दुईवटा लगायो भने त डिसाकल हो,
तपाईँले यसको अर्थ बुझ्नुहुन्न कि तल एउटा माथि हुनु तल र माथि गऱ्यो भने तलको दाँतले तलकोलाई समात्यो, माथिल्लो दाँतीले माथिल्लो समात्यो।
चिप्लिँदैन, स्लिप हुँदैन क्या त्यसले।
यसमा दाँत हुन्छ कि यसमा यसमा यसमा।
भोलि अन्दाजी कति पुलिस आउँछ?
त्यसलाई डिसाकल भन्छ न आकाश दाइ।
पुलिस दाइहरू आर्मीहरू कतिजना आउनुहुन्छ होला बा? कतिजना? मलाई मेरो एउटा अस्ट्रेलियाबाट साथीले भर्खर फोन गर्यो, भोलिको खाजाको व्यवस्था चाहिँ म पुलिस आर्मी सबैलाई खाजा।
टिकटकमा कि त्यही सोचिरहेको छु मैले। तपाईँको जुम गर्न मिल्यो, मेरो त मिल्दैन। एक्सन 6कोमा छ कि जुम, त्यही भएर किन्न नखोजेको तपाईँलाई।
यसमा कति हुँदैन र?
यसमा त मरिरहनुपर्छ, अलिकति हुन्छ। यति हो, हेर्नु न जुम।
मेरो सासु हुन्जेल उहाँको माया चाहिँ मैले बिर्सिनँ।
जसको उहाँहरूबाट अहिले निरन्तर सुरु सुरु दिनमा चाहिँ खासै सहयोग आएको थिएन।
आएको थिएन त्यतिखेर, अलिअलि खर्च भयो। म अहिले खर्चै गर्न आएको मान्छे हो।
पोस्ट हुँदै गयो नि त।
यो सक्सेस गर्न पायो भने म यसै
कति जति तपाईँको आफ्नै पैसा खर्च भइसक्यो लगभग?
लगभग मेरो खर्च अहिलेसम्म लगभग 1.5 लाख अब पुग्छ। अब अनुदान आएपछि मेरो खर्च त्यहाँ भएको छैन।
जस अहिले त आफ्नै हाल्नु परेको छ नि त, अनि कसरी पैसा म्यानेज गर्नुभएको छ अहिले?
हजुर हजुर। अहिले पैसा त उहाँहरूले तपाईँहरूले सबैले सहयोगमा आइरहेछ। तपाईँ मेरो खातामा नहालिदेऊ भनेर म तपाईँहरू मार्फतै हात थाप्छु, तर मेरो खाताको नम्बर चाहिँ म दिन्न।
के अरे तपाईँलाई नि यहाँ सुरुमा नि कोही आफै आउनु भयो कि कसैले बोलाएर यहाँ यो काम गरिदिनु पर्यो?
हजुर। मलाई यस्तो मलाई के भयो भन्दाखेरि हाम्रो इन्सपेक्टर साहबले मेरो नम्बर भेटाएपछि
ए भनेपछि फल्नाले गर्छ भनेर उहाँलाई कसैले भनिदियो होला यो उहाँले।
भन्यो हाम्रो जिपर्काबाट अथवा कहीँबाट जिपर्काले नम्बरहरू तपाईँ टायर कान्छा बा होइन भन्यो, हो भने मलाई बाई भन्छ उहाँको पुलिसहरूले पनि होइन।
हजुर हजुर, अँ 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 हजुर हजुर, अँ
अब सरहरूले त कोहीले बा भन्छ सिभिलमा आउँदा, नत्र भने हामीले नै मान गर्ने ठाउँ पर्छ होइन।
हजुर, अँ उमेरको हजुर, हो
म उमेरले ठुलो भए पनि पदले उहाँहरू ठुलो हो होइन।
हो नि हो,
अब म सँगै अब मेरो छोरा र म, मेरो छोरा ड्याइजी हुने, म सही असही हुने भने त मैले छोरालाई पनि सलाम मार्नु पर्छ होला नि, होइन र?
पऱ्यो नि पऱ्यो, त्यो ठाउँ अनुसार त गर्नु पऱ्यो।
कानुन अनुसारको हिसाबले त्यो भएर अब म उमेरले म ठुलो भयो भने
अँ
मुकेश, एउटा उहाँको बाइट
उहाँले दाइ भनेर नि सम्मान
अँ
यतै लिनु पर्ला जस्तो लाग्यो।
गर्नुहुन्छ।
उहाँले भनेपछि आउनु भएको तपाईँ।
उता गइहालिन्छ नि।
हजुर हजुर।
ए
एकचोटि ऊ त्यो पुलबाट के
अनि आज माघको 13 हो कि 12 हो, मलाई कन्फ्युज भइरहेछ। ए 12 हो? हो त नि।
यस्तो खतरा बनाएको छु। हिजोको कस्तो थियो आउँथ्यो
अस्तिको?
अस्तिको
अँ
अब तपाईँ उता एकचोटि जानु त, उता अलि उतै।
मेरो त सररै आजै पुरै, म त हालिदिइहाल्छु सबै जति जे खिचेको थिएँ। कस्तो मजाको थियो।
अझै उता, अझै उता, ओ त्यो बाबा
आज हामी चाहिँ 16औँ दिन, हिजो चाहिँ बसमा अब यो ठाउँ यही हो, हामी जाँदैछौँ। यो सस्पेन्सन ब्रिज छ। यहाँ इन्डियाबाट पनि मान्छेहरू आएको छ, किन भन्दा 4जना 5जना चाहिँ इन्डियनहरूकोमा सनाखत चाहिँ भइसकेको हो। यही ठाउँबाट खसेको त्यो बस चाहिँ यो। र हामी 16औँ दिन चाहिँ आज हिजो चाहिँ उत्खनन गर्दाखेरि बसभित्रबाट केही गन्ध आएको भएर त्यसलाई चाहिँ बाउन्ड्री गरेर राखिएको छ भन्ने चाहिँ हामीलाई समाचार आयो र हामी त्यतातिर चाहिँ जाँदैछौँ। सुरुवाती दिनबाट
छोरीलाई माया गरिदिनु त एकचोटि, अघिको छोरीलाई।
छोरीले आज यो किनेर सबै किनेर
जे गर्नुभएको छ,
स्मृति छोरी, I
स्मृति छोरी
जति पनि उत्खनन
love you.
I love you त भन्दैन।
कामहरू भयो, जति पनि कामहरू भयो आजसम्म
होइन, छोरीलाई नै माया हुन्छ नि त।
ल छोरी I love you.
जुन प्रगतिको कामहरू त्यो उहाँकै then हो।
ल तपाईँको ब्याग तपाईँ सम्हाल्नु अब।
हाम्रो टायर कान्छा भनिने भनेर चिनिने हाम्रो, कसैले बुवा भन्नुहुन्छ, कसैले दाइ भन्नुहुन्छ होइन। उहाँको नाम चाहिँ सन्त बहादुर हो खास असली नाम चाहिँ, तर उहाँ चाहिँ टायरको काम गर्ने भएको कारणले, टायर टेक्निसियन भएको कारणले चाहिँ उहाँको नाम चाहिँ टायर कान्छा भनेर चाहिँ अहिले प्रख्यात छ। सबैले युवादेखि लिएर बुढो सबैले चाहिँ एकदम अपार माया गरिरहनु भएको छ उहाँलाई चाहिँ, किन उहाँको योगदान ठुलो छ। उहाँको भनाइअनुसार चाहिँ उहाँको आफ्नो पकेटबाट मात्रै अहिलेसम्म चाहिँ 2 लाख चाहिँ खर्च भइसकेको भनेर भन्नुभयो। र विभिन्न तपाईँ हामी जस्ता स्रोतबाट, युवाहरूबाट पनि उहाँले चाहिँ अब खाजाहरू र केही स्रोत भनौँ न, अब दैनिकी चलाउने स्रोत चाहिँ र आर्थिक सहयोग चाहिँ केही पाएको चाहिँ भन्नुभयो। र हामी चाहिँ अब यसरी जान्छौँ। सुन्दर छ ठाउँ हेर्नुहोस्, यो चाहिँ मुगली नारायणको बाटो हो। यो सस्पेन्सन पुल छ जुन ठाउँबाट म चाहिँ, तर भाग्यवश के भनौँ भने नि अब दुर्भाग्य हो यो, तर भाग्यवश कस्तो भयो भने नि यो राम्रो लोकेसनमा चाहिँ बस यहाँ फेला पारियो। किन बस यहाँ भयो, यो जान ठ्याक्कै यहाँ यो पुल छ, झोलुङ्गे पुलबाट ठ्याक्कै अलिकति हिँड्ने बित्तिकै चाहिँ यहाँसम्म छ। त्यसले गर्दाखेरि यहाँ जान चाहिँ सजिलो भइरहेको।
त्यो बसको
भागहरू चाहिँ तपाईँ त्यही बस काट्न ल्याउनु भयो, अक्सिजन सिलिन्डर हो नि त यो चाहिँ, अक्सिजन सिलिन्डर हेर्नुहोस् है। अब त्यो बसलाई चाहिँ काटेर चाहिँ निकाल्ने भन्नुभएको छ। ठिक छ, यो अक्सिजन र यो अक्सिजन सिलिन्डर प्लस एलपी, अर्को पनि आएको छ ग्यास, एलपी ग्यास दुइटै मिसाउनु पर्छ क्या काट्नको लागि।
अक्सिजन ग्यास र एलपिजी चाहिँ ग्यास चाहिँ मिसाउनु पर्ने हुन्छ, त्यसपछि काटिन्छ। उहाँहरू चाहिँ जनपद प्रहरीका चाहिँ जवानहरू हुनुहुन्छ। गाह्रो छ नि त, हिँड्न सजिलो छैन यहाँ, गह्रौँको छ त्यो। हाम्रो प्रहरी जवान भाइहरू चाहिँ अब यो अक्सिजन ग्यास सिलिन्डर लिएर चाहिँ त्यहाँसम्म जानुहुन्छ। अनि त्यहाँ एलपिजी ग्यास चाहिँ अघि नै पुगिसकेको अरे। एलपिजी र अक्सिजन ग्यासको चाहिँ मिक्सचरबाट मात्रै काटिने काम हुन्छ कि यो फलामको एमएसको सिटहरू है। फेरि स्टिलको फेरि हुँदैन, फेरि स्टिललाई अर्कै कम्पोजिसन चाहिन्छ। यसरी रमाइलो छ हेर्नुहोस् त्रिशुली। यही ठाउँ हो जुन चाहिँ 2081 असार 28 गते बिहानै 3:30 बजेको पलमा चाहिँ दुईवटा वीरगन्जबाट काठमाडौँ जाँदै गरेको एन्जल ट्राभल्स र काठमाडौँबाट चाहिँ गौर जाँदै गरेको गणपति ट्राभल्स चाहिँ यहीँबाट खसेको थियो। लेदोले चाहिँ धकालेपछि त्यति बिहान चाहिँ खसेको चाहिँ बस, दुईवटा बसमध्ये एउटा बस गणपति ट्राभल्स चाहिँ गणपति डिलक्स चाहिँ 18 महिनापछि यहाँनिर चाहिँ फेला परेको थियो यही पुसको 27 गते। आज 12 भनेपछि आज सोह्रौँ दिनमा चाहिँ प्रवेश गरेको छ। बसहरू हिजो बस चाहिँ निक्लेर बसभित्र चाहिँ खोतल देखेर चाहिँ त्यहाँ चाहिँ अब त्यही एक किसिमको गन्ध आएकोले गर्दाखेरि इन्डियामा जति इन्डियनहरू पनि मृत्यु भएको थियो, कसैको शनाखत गर्न बाँकी नै छ। र इन्डियाबाट नि मान्छेहरू आएको छ, उनीहरूको नातागोताहरू। यो अक्सिजन सिलिन्डर चाहिँ प्रहरी जवान साथीहरू लैरहनु भएको छ। अब यसलाई चाहिँ एलपिजी ग्यासमा चाहिँ मिक्स गरेर चाहिँ बस चाहिँ काटेर चाहिँ अब किन भन्दा बस माथि निकाल्न अलिक गाह्रो भयो, काटेर टुक्रा टुक्रा गरेर चाहिँ त्यो भित्रका अब सायद अवशेषहरू कङ्कालहरू निकाल्ने चाहिँ सोचमा पक्कै हाम्रो प्रहरी प्रशासन पुग्नु भएको होला। त्यसैले गर्दा त्यही अनुरूप नै उहाँहरूले चाहिँ यसरी काम गरिरहनु भएको छ। यो हिँड्नलाई गाह्रो छ बालुवामा, त्यही माथि यो गह्रौँको अक्सिजन भरिएको चाहिँ अक्सिजन ग्यास भरिएको सिलिन्डर चाहिँ बोकेर यसरी हाम्रो प्रहरी चाहिँ जवान चाहिँ यसरी गइरहनु भएको छ। हेर्नुहोस्, म चाहिँ यो अलिकति माथि आएर चाहिँ यसरी मैले भेटेसम्मको जुम गरेर देखाउने प्रयास गरिरहेको छु साथीहरू। हेर्नुहोस्, यहाँनिर चाहिँ ग्यासले काटेर बसलाई अब टुक्रा टुक्रा गरेर निकाल्ने काम चाहिँ सुरु गरिसकेको छ। प्रहरी निरीक्षक अनि प्रहरीहरू सायद उहाँहरूको टिम चाहिँ आउनुभएको छ। यसरी यहाँ प्रमाणहरू जुटाउनको लागि चाहिँ सङ्कलनको लागि उहाँहरू यसरी कुर्सी टेबलका साथ बसिसक्नु भएको छ। यतापट्टि ठुलो जङ्गल रहेको छ हेर्नुहोस्। यो रिबन चाहिँ यहाँसम्म यो रुखसम्म छ, यतापट्टि ठ्याक्कै। अब यो चेन पुलीहरू यो चाहिँ अहिले पनि लगाएकै अवस्थामा छ उतापट्टि चाहिँ, तर पनि यो काटेको छ ग्यास कटरले। हाम्रो चाहिँ यहाँ ऊ दाइको चाहिँ के भन्छ, टायर कान्छा दाइको चाहिँ खाजा खाने बेला, खाना खाने बेला भएको छ अहिले। ल, अहिले जति पनि प्रगति भइरहेको छ नि, जुन किसिमको बस बाहिर निक्लिएको छ, जति नै प्रगति छ, he is the man.
मैले अघि जारमा भरेको पानी कता राखेँ त? आमा यता
के खानुभयो अरे? मासु?
मासु छ,
ल ल, मासु र भात ल खानु खानुहोस्।
कसले ल्याइदिएको
पऱ्यो पऱ्यो पऱ्यो।
सबै हामीले किनेको मासु।
तपाईँहरू यहीँ पकाउनु भयो कि हो? यहीँ पकाउनु भयो? ए चुलो त
आखिर जनता जान्न चाहन्छ यहाँ यसरी किन भात खाइरहेछ?
अब जनताले चाहिँ बुझिसकेको छ, माथिको मान्छेले बुझेको छैन अहिलेसम्म।
हजुर।
बुझ्नु भएको छ मेरो दुःख, माथिको मान्छेले पनि बुझ्नु भएको छ।
दर्शकवृन्द, यो त्यही ठाउँ हो। 18-19 महिना अगाडि चाहिँ बिहान 3:30 बजे चाहिँ काठमाडौँबाट वीरगन्ज जाँदै गरेको एन्जल ट्राभल्स र काठमाडौँबाट गौर जाँदै गरेको गणपति ट्राभल्सको बसको चाहिँ दुर्घटना भएको थियो। यही हो सडक चाहिँ। त्यति बेला पनि यो प्रोटेक्टर, यो जुन बार छ, यसलाई डिभाइडर त भनि नहालौँ, किन भन्दा डिभाइडर भनेको बिच बाटोको बिचमा हुन्छ। यसलाई नै भत्काएर चाहिँ तल खसेको थियो। यहीँबाट चाहिँ दुईवटा बस यहाँबाट आएको चाहिँ जुन लेदोहरू थियो, बर्खाको बेलामा लेदोसहित त्यो लेदो चाहिँ कसरी यो रोडमाथि कसरी आइपुग्यो भने यो अब तपाईँ हेर्नुहोस् है, यो जुन नाला छ अझै पनि यो रोड डिभिजन र यो भरतपुर महानगरपालिका, यो भरतपुर महानगरपालिका 29 नम्बर पर्छ। ल हेर्नुहोस् है, यो लेदोहरू त्यसरी बग्दै आउँछन् यहाँ माथि। यो हाइवे रोड माथि चाहिँ यसरी ग्रामीण सडकहरू जसरी जथाभावी बनिरहेको छ र यो नेपालको जति पनि यो राजमार्ग छेउछाउका चाहिँ यो सबै योङ हिलहरू छ। योङ हिल भनेको चाहिँ तपाईँले जति खर्च्याउनुहुन्छ त्यतिकै त्यो चट्टान होइन। यसरी लेदोहरू बगेर यहाँबाट यहाँ नाला छ, यो नाला अझै पनि ब्लक छ। यो नाला क्लियर भयो, सफा भएन भने यो पानी चाहिँ पास हुँदैन। पानी भएपछि यो भरिँदै जान्छ, भरिँदै गएपछि यो यसको यो चाहिँ बग्ने भनेको यही सडक भएर नै हो। ल यही क्षेत्र ल हेर्नु, आजभन्दा चाहिँ अहिले 19 महिना लागिसक्यो। 19 महिना अगाडि चाहिँ यहीँबाट खसेको जुन लेदो, यो चाहिँ भरतपुर 29 सिमलताल है। र यो हामी यता जान्छौँ नारायणघाट, यता जान्छौँ काठमाडौँ, मोगलिन हुँदै काठमाडौँ। अब ल हेर्नुहोस्, यो चाहिँ यहाँबाट खसेको थियो। अब यो देख्नु भएको छ तपाईँको यो नाला जुन छ नि, यसलाई के भन्छ, यो ठुलो चाहिँ यो अहिले पनि सफा छैन क्या, उतापट्टिको हेर्नुहुन्छ लगभग बन्द जस्तै अवस्थामा छ। त्यो भने पानीहरू पास भएर यो तलबाट आउँदैन, यो भरिएपछि के हुन्छ, सडक माथिबाट आउँछ। सडक माथिबाट आएपछि रोडमा हिँड्ने गाडीहरूलाई चाहिँ क्षति पुऱ्याउँछ, त्यो स्वाभाविक हो। यो जुन ब्यारियर छ नि, यो प्रोटेक्टर बार, यो पनि भत्काएर चाहिँ यो बस चाहिँ दुइटै बस यहीँबाट चाहिँ एउटा वीरगन्जबाट आउँदै गरेको, एउटा चाहिँ काठमाडौँबाट चाहिँ गौर जाँदै गरेको बस चाहिँ 3:30 बिहान असार 28 2081 गते चाहिँ यहाँबाट यसरी खस्न पुगेको थियो।
अहिले तपाईँले देखाएर कार्य पछि बनाइएको कार्य सहित 2000 वर्षको यहाँ
र भाग्यवश अहिले चाहिँ ठ्याक्कै यहाँ नजिक यहाँनिर चाहिँ यो अहिले गणपति डिलक्स चाहिँ पुस 27 गते चाहिँ एकजना चाहिँ
भन्ने हिसाबले बनाइएको दुईवटा बस 25जना यात्रु सवारी।
माछा मार्ने स्थानीय चाहिँ माछा मार्न जाँदाखेरि चाहिँ उहाँको जुन जाला अड्क्यो, डिलक्स अड्केपछि, गणपति डिलक्समा अड्केपछि अनि उत्खनन कार्य चाहिँ भएको छ। आज 17औँ दिनमा छ। र हिजो राति केही शवहरू, शव मतलब त्यो कङ्कालहरू, हड्डीहरू चाहिँ नेपाल प्रहरीले चाहिँ उठाएर लिएर गइसकेको छ। र हामी अब त्यतातिर जाँदैछौँ। यो सस्पेन्सन ब्रिज हो, तपाईँहरू आउनुभयो भने यो झोलुङ्गे पुलबाट तर यसरी तल तल हुँदै यसरी जानुपर्ने हुन्छ।
जिनको कार्यालयमा जसरी पनि सफल बनाएरै छाड्छु भन्ने उहाँको अटुट थियो, कुरा गरेर पनि छाड्नु भएको छ।
ल
आज 17औँ दिनसम्म हिजो सम्पन्न गर्नुभएको लगभग आज 18औँ दिनमा त आज
किन रिसाउँदो रहेछ त म यिनीहरूसँग?
कुल कुल रिसाएर कहाँ हुन्छ नि।
सानो अर्पण गर्नुभएको सारा नेपालीले उहाँलाई स्यालुट गरिरहेका छन्, बधाई पनि दिएका छन्। अनि कतिपयले त उहाँलाई चाहिँ उहाँको योगदानको कदर गर्दै उहाँलाई
तपाईँ यस्तै यस्तै काममा गएर हुनुहुन्छ कि तपाईँको वर्कसप छ त्यहाँ के?
पनि उहाँ एउटा मेहनती, सरल अनि त्यसपछि आएर एकदमै
मेरो टायर पसल वासिङ छ सर,
इन्जिनियरिङ वर्कसप जस्तो।
साहसिक व्यक्तित्व भनेर
सर्भिसिङ
योहरू त तपाईँहरूको हो? यो तपाईँको हो
यो
किनभने उहाँको 40
कि?
सबै मेरो।
वर्षको अनुभव यो क्षेत्रमा रहेछ।
ए ल, ठिक ठिक, आउँछु हामी।
उहाँ चाहिँ बसोबास गर्ने चाहिँ उहाँ चाहिँ दमौलीमा उहाँको टायर को विगत 40
तपाईँको नम्बर दिनु होला, मैले साथीहरूलाई पनि भनेको छु।
ल पकाइ त बाबु, म हेर्छु है।
वर्षदेखि उहाँ युवा अवस्थादेखि अहिलेसम्म यहाँ काम गर्दै आउनु भएको छ।
पहिला यहाँनिर यसरी बाँधेर नि यहाँ
होइन, पहिला यहाँ बाँध्नुपर्छ।
भनाइ चाहिँ उहाँको यति उमेरसम्म पनि यति जोसिलो र
कल 3 दिन गयो।
ल
आत्मविश्वास साथ कार्य सम्पन्न गर्ने र लगनशीलता उहाँको महत्त्वपूर्ण
अब हेर्नु, यो सपोर्टको लागि चाहिँ यो रुखहरू छ नि, यो नेपाललाई चाहिँ प्रकृतिले यस्तो दिएको छ
निकै लामो समय उहाँ सँगसँगै रहनु भएको छ। उहाँको यो
काम गर्ने बेला
नि, यो रुखहरूको नभएको भए नि यो निकाल्न सकिँदैन थियो क्या।
उहाँ सँगसँगै रहिरहँदाखेरि
त्यही भएर रुख जङ्गल मास्नुपर्छ भन्नेहरूले चाहिँ पाठ सिकौँ। र हाम्रो भाग्य भन्नुपर्छ यो राम्रो लोकेसन जे हो भने यो यदि यो पाहाडभन्दा उतापट्टि भइदिएको भए नि तपाईँ हामी कोही पनि पुग्नु सक्ने अवस्था नै हुने थिएन क्या।
नमस्कार हजुर, कहाँबाट बोल्नुभएको?
यति चाहिँ किन भन्दा त्यो त्यहाँ पुग्ने बाटो नै छैन।
हजुर
यहाँ के भयो भन्दा यो सस्पेन्सन ब्रिज, यो झोलुङ्गे पुल यहीँ नजिकै छ, टक्कै झोलुङ्गेबाट झऱ्यो अनि साथ आएपछि यहीँ नजिकै छ। हेर्नुहोस् है, तपाईँहरूले चाहिँ हामीले रिपोर्टिङ गर्नु पनि पाउने थिएनौँ र तपाईँहरूले यसको चाहिँ सूचना पनि पाउनलाई गाह्रो हुन्थ्यो, सक्दैन थियो। किन भन्दा यो जङ्गल यता बाटो पनि छैन, अब यहाँबाट त्यतातिर खोँचा भयो कसरी जाने थियो होइन, गाह्रो थियो अवस्थाहरू। या त हामीले चाहिँ त्यो मोगलिङ नारघाट जुन रोड छ यो माथिपट्टि, त्यहाँबाट यता हामीले चाहिँ भिडियो गर्नुपर्ने हुन्थ्यो, खिच्नुपर्ने हुन्थ्यो। भोलिबाट के काम गर्नुहुन्छ तपाईँहरू अब गएर उता?
हाम्रो उता हाइड्रा छ, अस्ति हाइड्राको काम होइन हाइड्रा क्रेन के।
ए हाइड्रोमा काम गर्नुहुन्छ? ए अँ, ठुलो चाहिँ क्रेनहरू। ए भोलिबाट त्यतै गर्नुहुन्छ तपाईँहरू सँगै?
हजुर, हाइड्रा क्रेन छ।
के अरे कान्छ?
घरमा हाम्रो वर्कसप छ, कार वास छ, टायर पसल छ। म त छोरा हो नि उहाँको।
ए ए बौसरे।
कहाँनिर छ भन्नु त?
कम्पनी नै मेरै नाममा, मै हो मिलन,
अँ, के नाम हजुरको?
भन्नु न, दमौली कहाँनिर?
मिलन मिलन श्रेष्ठ।
मिलन। ए ए
मिलन श्रेष्ठ कहाँनिर दमौली?
ठ्याक्कै बुल्दीको पुलनिर यताबाट जाँदाखेरि दमौली बजार सुरु हुने बेलामा।
त्यो पुलनिर हो, पुरानो पुलनिर हो?
हजुर, दमौली पुरानो नयाँ त्यहीँ सँगै त छ।
सँगै छ।
ए
हो, यताबाट जाँदाखेरि उताबाट आउँदाखेरि पहिलो घर हो पुल कट्ने बित्तिकै मिलन कारवास भनेर छ ठुलो।
ए
बाहिर ऊ त्यो माथि भएको गाडी छैन त्यो, र त्यो सँगै हाइड्रा जोडेर राखेको हुन्छ।
हजुर हजुर हजुर
हाइड्रामा पनि लेखाएको छ Milan chain pulley and breakdown service भनेर।
हजुर हजुर हजुर।
कम्पनी नै हो क्या हाम्रो।
ए अँ
हामी चाहिँ त्यता आउँदाखेरि तपाईँकोमा भेट्छौँ है, तपाईँकोमा पस्छौँ हामी।
हजुर, बगैँचा दर्ता भएको कम्पनी नै हो क्या।
ए नम्बर दिनुहोस् है तपाईँको है हामीलाई, हामी आउँछ।
हुन्छ सर, हुन्छ हुन्छ। बुवाको नम्बर टिप्नुहोस्, म भनिदिन्छु अहिले।
यहीँ भनिदिनु भयो नि।
भनिदिनुहोस् त, हामी यहीँबाट।
98 16 19 18 96।
98 16 19 18 96। ए
हजुर, मेरो चाहिँ 97 66 014 938।
97 66 014 938। यो अहिलेको नम्बर चाहिँ मिलन श्रेष्ठ, उहाँ चाहिँ हाम्रो
हजुर, यो चाहिँ मेरो हो।
अनि उहाँ साथीको चाहिँ नाम चाहिँ नाम धेरै नै खटिनु भएको।
कान्छो दाईको चाहिँ छोरा, उहाँको चाहिँ बुवाको त सन्तबहादुर है।
हजुर,
हजुर, घर
ए
घर मेरो तनहुँ।
त्यही दमौली हो।
ए दमौली नै हो, एउटै टिम हो तपाईँहरू?
ए ए
हजुर
तपाईँलाई धन्यवाद छ है, धेरै धेरै बधाई पनि छ कि कार्य सफल तपाईँहरूको टिमले गर्दाखेरि नै यो भनौँ न यो मिसन चाहिँ पुरा भएको छ।
हजुरको नम्बर पनि भनिदिनुहोस् न, नम्बर लिनुभएको छैन? ए तपाईँहरूको नम्बर हामीले डिस्क्रिप्सनमा
हजुर हजुर
धेरैजनाबाट तपाईँहरूलाई चाहिँ उच्च सम्मान भनेर पनि प्रकट भएको छ
राखिदिन्छौँ, त्यो भनेको छौँ साथीहरूलाई।
हजुर सर, हजुर।
होइन, कमेन्टहरूमा पनि। ल
यो सबै हजुरहरूको then त हो नि।
होइन, तपाईँहरूको यो मिहिनेत नभइदिए पनि।
हजुरहरूले उहाँहरूसँग पुऱ्याउन त हजुरहरूले मद्दत गर्नुभयो नि, काम पो हामीले गरेको त।
अँ अँ
यसको प्रोत्साहन त हामीले तपाईँहरूबाट मिलेको हो, हो कि होइन भन्नुहोस् त?
हो,
जतिले शुभकामना दिए, यदि तपाईँ यहाँ आउनुहुन्थेन यत्रो दुःख गरेर होइन, खाना तपाईँले नि त आफ्नो फ्यामिली काम छोडेर आउनुभयो होला नि त।
हजुर हजुर
त्यही कारणले त आज संसारभरिले हेर्न पायो, हामीलाई चिन्न पायो।
हजुर हजुर हजुर
त्यही भएर हामीभन्दा पनि तपाईँहरूले गरेर हामी यतिको भएको हो।
हजुर। ल ल मिलनजी, धेरै धेरै धन्यवाद है।
हजुर, मेरो धारणा चाहिँ त्यही हो। हजुर, हुन्छ सर, हस् हस्,
नेक्स्ट टाइम
हस् हस्।
धन्यवाद सर।
आउँछौँ तपाईँलाई।
होइन, लु अब खाना पकाउ भन्नुहुन्छ हजुर, अहिले हामीले पकाउँछौँ, जे आएछ होइन, भयो मिठो खाने नभए पिठो बाँडेर खाने,
अब भ्याउनु लाग्यो।
एउटा आत्मीयता भनौँ न, अहिले छुट्टिने आजको दिन भन्न खोजेको।
मेरो बानी पनि। हजुर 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 हजुर। होइन, प्रायः साथीहरूको
उहाँहरूको पनि बाइक पऱ्यो।
लिनु लिनु।
अहिले तपाईँहरूमा भेट्छु है।
हजुर।
If you like my video, please like, share and subscribe. Thank you so much.